वास्तवमा तपाईँले सोध्नुभयो होला किन बरिष्ठ उपाध्यक्ष भन्ने सोध्नु भएको होला। वास्तवमा मेरो निर्माण व्यवसाय क्षेत्रको अब यो व्यावसायिक राजनीति भन्नुपर्छ। व्यवसाय राजनीति झन्डै लामो समयदेखि म निरन्तर रूपमा यो पेसा सँगसँगै यस व्यावसायिक राजनीतिमा पनि छु। झन्डै झन्डै म 53 सालदेखि लगातार अहिलेसम्म अपराजित यात्रामा, अहिलेसम्म 53 सालदेखि अहिलेसम्म अपराजित यात्रामा म अहिले महासचिवको दोस्रो कार्यकालको अन्तिम अवस्थामा, अन्तिम क्षणमा छु। त्यसले गर्दाखेरि अहिलेको जुन विधान हाम्रो 11औँ संशोधन यो नेपाल निर्माण व्यवसायी महासङ्घको 11औँ विधान संशोधन हुँदाखेरि अध्यक्षको दुई कार्यकाल त छँदै थियो र त्यो पछि चाहिँ पदाधिकारीको पनि दुई कार्यकाल भन्दा बढी उठ्न नपाउने गरेर हामीले विधान संशोधन गऱ्यौँ। त्यो विधान संशोधन गरिसकेपछि अनि अब कि मेरो पद अध्यक्ष कि भनेदेखि बरिष्ठ उपाध्यक्ष भन्दा अर्को विकल्प रहेन। त्यसले गर्दाखेरि मैले बोल्नलाई मैले अध्यक्ष नै म उठ्छु भनेर धेरै ठाउँमा कुराकानी गर्दै पनि हिँडेँ र मैले सबभन्दा सर्वसम्मत बनाउनु पर्छ भन्ने हिसाबमा पनि म हिँडेँ। त्यसले गर्दाखेरि अब हामी अहिले पनि सर्वसम्मत बनाउनु पर्छ भन्ने पक्षमा लागिरहेको अवस्था छ र अनि जुन विधानले अब कि अध्यक्ष कि वरिष्ठमा उम्मेदवारी दिनको लागि चाहिँ भनिसकेपछि अधिकांश जिल्लाका साथीहरूले, जिल्लाका धेरै साथीहरूको भनाइ के रह्यो भने तपाईँ एक कार्यकाल होइन फेरि पनि तपाईँ चाहिँ बस्नुपर्ने हुन्छ, महासङ्घको लागि तपाईँ आवश्यक छ, त्यसले गर्दाखेरि तपाईँले हाम्रो बोली एकचोटि सुनिदिनुहोस्, तपाईँ बरिष्ठ उपाध्यक्षको रूपमा रहेर यो पछिको लागि तपाईँले चाहिँ तयारी गर्दा हुन्छ भन्ने कुराहरू धेरै साथीहरूको सुझाव पनि आयो र हामीले हिजो उठाएका कुराहरू अहिले गर्नुपर्ने बाँकी रहेका कुराहरू धेरै कामहरू अझै बाँकी छन्। कतिपय कुराहरू गर्यो, समाधान गर्यो, तर नयाँ नयाँ समस्याहरू सिर्जना भएर आउने, त्यसले गर्दाखेरि धेरै कुरा, धेरै समस्याहरू चाहिँ अहिले पनि जिउका त्युँ अवस्थामा रहेका छन् र ती समस्याहरू समाधान गर्नको लागि पनि एउटा निरन्तरता आवश्यक परेको हुँदाखेरि अब मैले चाहिँ बरिष्ठ उपाध्यक्षमा चाहिँ उम्मेदवारी दिने मैले निर्णय गरेँ। मेरो दुई कार्यकाल महासचिव भन्दा पनि मैले तपाईँलाई अलिकति अगाडि म जान्छु। वास्तवमा मैले अघि भने 2053 सालदेखि म निरन्तर रूपमा यो पेसा सँगसँगै व्यावसायिक राजनीतिमा छु। मैले 53 सालमा हामीहरूले यो पेसाको राजनीति गर्नको लागि एउटा स्थान आफूले नै तय बनाउनु पर्ने रहेछ कि वास्तवमा। त्यो बेलामा नेपालमा निर्माण व्यवसायीहरूको संस्थाहरू थिएनन्। एउटा निर्माण व्यवसायी सङ्घ भन्ने थियो, यो केन्द्रको रूपमा एउटा सङ्घ थियो। अनि त्यसमा चाहिँ त्यो जिल्लामा, प्रत्येक जिल्लामा थिएन संस्थाहरू, प्रत्येक जिल्लामा चाहिँ सङ्घ संस्थाहरू थिएनन्। हामीले 53 सालबाट चाहिँ यो प्रत्येक जिल्लाहरूमा निर्माण व्यवसायी सङ्घ हुनुपर्छ भनेर हामीले चाहिँ स्थापना गर्न लाग्यौँ। त्यसको दौरानमा हामीले काठमाडौँ, ललितपुर र भक्तपुर तिनटै जिल्लामा कुनै पनि सङ्घ संस्थाहरू नभएको हुँदा तिनटै जिल्लालाई हामीले एकत्रित गरेर एकै ठाउँमा राखेर चाहिँ काठमाडौँ उपत्यका निर्माण व्यवसायी सङ्घ भनेर हामीले एउटा संस्था खडा गऱ्यौँ। त्यो संस्थाको संस्थापक तदर्थ समितिको सचिवको रूपमा पहिलो कार्यकाल मैले निर्वाह गरेँ। तदर्थ समिति पछि पनि एक कार्यकाल सचिवको रूपमा मैले निर्वाह गरेँ र तत्पश्चात मैले त्यही आफूले खडा गरेको संस्थामा मैले 3 कार्यकाल चाहिँ मैले अध्यक्षको रूपमा चाहिँ मैले त्यहाँ निर्वाह गरेँ र त्यो पछि म अब त्यहाँ अरू साथीहरूलाई पनि मैले ठाउँ छोडिदिनु पर्ने अवस्था आएपछि म चाहिँ त्यहाँबाट सहकोषाध्यक्षको रूपमा नेपाल निर्माण व्यवसायी महासङ्घमा प्रवेश गरेँ र त्यो पछि अनि कोषाध्यक्ष 2 कार्यकाल र महासचिवको 2 कार्यकाल मैले निर्वाह गरेँ। त्यो बिचमा हामीले धेरै आरोह अवरोहहरू चाहिँ हामीले पार गऱ्यौँ। मैले अघि पनि भनिसकेँ, समस्याहरू तत्काल केही समस्याहरू आउँछन्, त्यो समस्याहरू समाधान गर्दै गयो, नयाँ समस्याहरू फेरि सिर्जना हुँदै जान्छन्। मैले तपाईँको अघि नै भने, हामीले सुरु गर्ने बेलामा कुनै पनि ऐन कानुनहरू थिएनन्। ऐन कानुनहरूको बिना तपाईँको एउटा आर्थिक प्रशासन सम्बन्धी नियमावली भन्ने थियो। त्यो नियमावलीले तपाईँको 63-64 सालसम्म चाहिँ त्यो आर्थिक प्रशासन सम्बन्धी नियमावलीले सम्पूर्ण निर्माणका कामहरू लगायत नेपालका जुन यो अहिले गर्नुपर्ने प्रोक्योरमेन्टका सम्पूर्ण कामहरू चाहिँ त्यही ऐनबाट चाहिँ सबै कामहरू चल्ने गरेको अवस्था थियो। हामीले जब सबै 77 जिल्ला 75 जिल्लामै हामीले निर्माण व्यवसायी सङ्घहरू खोल्यौँ र महासङ्घको पनि हामीले 54 सालमा महासङ्घ पनि बनाइसकेपछि तत्पश्चात हाम्रो जुन ऐनहरू बनाउनुपर्छ निर्माण व्यवसाय क्षेत्रको लागि छुट्टै ऐनहरू बनाउनुपर्छ भनेर हामीले चाहिँ पहल गऱ्यौँ। त्यसको फलस्वरूप 2063 सालमा सार्वजनिक खरिद ऐन जुन जारी भयो र त्यसकै लगत्तैपछि नियमावली पनि जारी भयो र त्यो सँगसँगै स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट पनि सँगसँगै जारी भयो। त्यसले गर्दाखेरि एउटा निर्माण व्यवसाय क्षेत्रमा मात्रै होइन कि सम्पूर्ण सार्वजनिक यो खरिद प्रणाली नै एउटा चाहिँ छुट्टै एउटा आर्थिक प्रशासन सम्बन्धी नियमले चलिरहेको ठाउँमा एउटा छुट्टै ऐन चाहिँ यसमा चाहिँ प्रवेश गराउन हामी चाहिँ सफल भयौँ। त्यसले गर्दाखेरि सम्पूर्ण क्षेत्रलाई यो जुन राज्यले खरिद प्रणालीमा प्रणाली गर्छ, जुन खरिद गर्छ, खरिदहरू गर्ने जुन सेवा राज्यले खरिद गर्छ, त्यो सबै कुरा चाहिँ ऐनहरू मार्फत, ऐन मार्फत, सार्वजनिक खरिद ऐन मार्फत चाहिँ हुने गरी हामीले चाहिँ त्यो पहिलो खुड्किलोमा हामी अगाडि बढ्न सफल भयौँ। र त्यसपछि नियमावलीमा विभिन्न चरणमा नियमावलीहरू संशोधन भए। हामीले यो विभिन्न चरणमा चाहिँ हामीले विभिन्न आन्दोलनहरू पनि गऱ्यौँ, धेरै लामो आन्दोलनहरू गऱ्यौँ। त्यो बेलामा तपाईँको चाहिँ एउटा डी क्लासको फर्मले हाम्रो वर्गहरू सुरु हुने भनेको घ वर्ग, त्यसपछि ग वर्ग र ग वर्ग, ख वर्ग र क वर्ग छ। चारवटा वर्गमा हाम्रो निर्माण व्यवसायहरू विभाजित छन्। त्यसले गर्दाखेरि त्यो बेलामा एउटा घ वर्गको व्यवसायीले काम गर्न पाउने 8 लाखसम्मको काम गर्न पाइन्थ्यो। त्यो पछि एवं रीतिले माथि भनेर करोडको काम देख्न त त्यो बेलामा त ठुलो एकदम कहाँ हो कहाँ करोडको कामै देखिँदैन थियो। फेरि त्यो पनि तपाईँको चाहिँ दिनभरि तपाईँको एउटा भौचर भर्नको लागि दिनभरि लाइनमा लाग्नुपर्ने अवस्था थियो। दिनभरि अवस्था एउटा भौचर भरेर लिएर आयो, भौचर भरेर लिएर आइसकेपछि अर्को दिन दिनभरि बसेर टेन्डर किन्नुपर्ने अवस्था थियो। त्यसले गर्दा यी सबै कुराहरूलाई चाहिँ हामीले पछि इबिडिङ सिस्टममा लिएर आइसकेपछि अहिले इबिडिङको सिस्टम छ। इबिडिङको सिस्टममा तपाईँ अहिले ब्याङ्कमा पनि जानु पर्दैन, तपाईँले घरबाटै आफैले भौचर भर्न सक्नुहुन्छ। तपाईँले अब टेन्डर भर्नको लागि तपाईँ सम्बन्धित अफिसमा गइराख्नु पर्दैन। तपाईँलाई मैले भनौँ केही समय अगाडि गुन्डागर्दीको भरमा पनि हाम्रो व्यवसाय चाहिँ चलेको अवस्था थियो। बिहान घरबाट निस्किएपछि बेलुका घर पुगिन्छ कि पुगिन्न भन्ने त्राइमामको अवस्थामा पनि यो निर्माण व्यवसायहरू चलेको अवस्था थियो। आज त्यो अवस्थाबाट हामीले पार पाएका छौँ। यी सबै उपलब्धि चाहिँ हामीले आफूले, मैले आफै देखेरै र मेरो प्रत्यक्ष संलग्नतामै यी सबै कुराहरू चाहिँ हामीले गर्न सफल भयौँ। र अझै पनि धेरै कामहरू अझै गर्न बाँकी छन्। अझै खरिद ऐन आयो, तर त्यो भित्र भएका जुन कानुनहरूले बनाइयो त्यो कानुनहरूले गर्दाखेरि आज व्यवसायहरू, कतिपय व्यवसायहरू चाहिँ धाराशायी हुनुभएको छ। कतिपय नेपाल सरकारको जुन कर्मचारी मित्रहरू हुनुहुन्छ, राष्ट्रसेवक मित्रहरू हुनुहुन्छ, उहाँहरूको अकर्मण्यताको कारणले गर्दा आज व्यवसायीहरू घरबारविहीनको अवस्थामा पनि पुगिराख्नु भएको अवस्था छ। यी सबै कुराहरू चिर्नको लागि पनि कतिपय कामहरू हामीले अहिले यो मेरो महासचिवको कालमा तपाईँलाई एउटा भनौँ, वास्तवमा नेपालको यो खरिद नियमावली म पहिलो कार्यकालमा आउँदाखेरि 5 चोटि संशोधन भएको थियो। पाँचौँ सार्वजनिक खरिद नियमावलीको पाँचौँ संशोधन भएको थियो र अहिले 14औँ पटकसम्म संशोधन भइसकेको सार्वजनिक खरिद नियमावलीको 14औँ संशोधन अहिले आएको छ। 9 पटक त्यही व्यवसायीहरूकै लागि राज्यले अहिले संशोधन गरिदिएको अवस्था छ। त्यसको लागि हामीले दिनानुदिन नेपाल सरकारसँग हाम्रो पहल, हामीले गरेका कामहरू र कतिपय कुराहरू चाहिँ नेपाल सरकारले आफ्नै लागि पनि केही नियमावलीहरू संशोधन गर्यो भनेदेखि कतिपय कुराहरू हामीले धेरै जस्तो नियमावलीहरूमा हामीले नेपाल सरकारलाई सुझाव दियौँ र सुझाव दिएकै आधारमा कतिपय चाहिँ संशोधन भयो भने कतिपय कुराहरू हामीले दिएको सुझाव विपरीत पनि राज्यले गरेर चाहिँ त्यसलाई पटक पटक नियमावलीहरू चाहिँ संशोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले गरेका कामहरूकै आधारमा चाहिँ अहिले व्यवसायीहरूले जस्तै मलाई अब महासङ्घ नछोड्नुहोस्, तपाईँको आवश्यकता छ, महासङ्घको लागि तपाईँ आवश्यकता छ भनेर जुन साथीहरूको एउटा माया र ममता मैले पाएको छु, मैले गरेको कामको आधारमा नै यो हुन गयो होला जस्तो लाग्छ। अहिले महासङ्घको अवस्थाभन्दा पनि निर्माण व्यवसायीहरूको अवस्था अहिले दयनीय छ।
अहिले तपाईँको केही समय अगाडि जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात र त्योभन्दा अगाडिको म तपाईँलाई थोरै कुरा गर्न चाहन्छु। हामीले विगतमा धेरै ठुल्ठुलो महामारीहरू पनि बेहोर्यौँ। वास्तवमा कोभिडको समस्या हाम्रै कालखण्डमा आयो। म महासचिव हुने बेलामै कोभिडका आयो, भूकम्पहरूदेखि लिएर नाकाबन्दीका समस्याहरू समेत हामीले चाहिँ बेहोर्नु पर्यो। त्यो समस्याहरूको एकैचोटि हामीलाई मार पर्यो। तपाईँको चाहिँ यो 2-3 वर्ष अगाडिदेखि हामीलाई एकदमै त्यो समस्या, त्यो परेको त्यो जुन महामारीको मार चाहिँ निर्माण व्यवसायलाई केही वर्ष अगाडि हामीलाई पर्यो। हामीले गरेका कामहरूको भुक्तानी समयमा नहुने, काम गर्न नसकिने, मेटेरियल निर्माण सामग्रीको मूल्य उच्च रूपमा चाहिँ मूल्यहरू वृद्धि भयो। त्यसले गर्दाखेरि हामीले त्यो सबैको मार चाहिँ हामीले केही वर्ष हामीले बेहोर्यौँ र हामीले गएको यो आर्थिक वर्षमा तपाईँको चाहिँ यो आर्थिक वर्षको अन्तिममा आउँदाखेरि हामीलाई के आशा थियो भने हामीले विगतमा गरेको कामहरूको सबै भुक्तानीहरू चाहिँ राज्यले दिएको थियो, त्योमा हामी खुसी थियौँ। वास्तवमा केही रकमहरू बाँकी राखेर केही रकमहरू सबै रकमहरू चाहिँ भुक्तानी गरिदिएको अवस्था थियो। हामी त्यो असार मसान्तपछि हामी कति खुसी थियौँ भनेदेखि अब हामीले काम गर्ने बित्तिकै, अब हामीले काम गरेको बिल पेस गर्ने बित्तिकै हाम्रो भुक्तानीहरू हुन्छन्, अब राज्य अब चाहिँ अब अगाडि बढ्छ होला भन्ने सोचमा हामीहरू पुगेका थियौँ। तर जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात हामीले सोचेको एउटा कल्पनाभन्दा अलिकति बाहिर को अवस्थामा चाहिँ अब देश पुग्यो। त्यसले गर्दाखेरि अब अहिले निर्माण व्यवसायीहरूको अवस्था के छ भने त्यो बेलामा आउनुभएको जुन भौतिक पूर्वाधार मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँले अलिकति व्यवसायीहरूको हिजो किन व्यवसायीले काम गर्न सकेनन्, किन काम भएन भन्ने कुरा उहाँले हेर्नतिर लाग्नु भएन। यो काम किन भएन, यो काम ढिलो भयो, त्यसकारण यो ठेक्का तोड्नुपर्छ, तोडेपछिको हुने समस्याहरू के के हो भन्ने कुरा पनि उहाँले बुझिदिनु भएन। हामीले हार गुहार गर्दाखेरि पनि उहाँले बुझिदिनु भएन। आज झनै 50-55वटा ठेक्काहरू उहाँले तोडिदिनु भएको छ। एउटा सबभन्दा ठुलो मरिन डाइभर्सन तपाईँहरूले सबैलाई थाहा छ, अहिले तपाईँको चाहिँ सुनकोशी मरिन डाइभर्सन तपाईँको झनै झनै 2 वर्ष अझै टाइम बाँकी हुँदाखेरि नै उहाँले ठेक्का तोडिदिनु भएको छ। यसले गर्दाखेरि भोलि उहाँलाई त केही असर परेन होला, तर राज्यलाई ठुलो असर पर्नेवाला छ। त्यो ठेक्काले, त्यो ठेक्का तोड्दाखेरि राज्यलाई ठुलो असर पर्नेछ र त्यो ठेक्का तोडियो नै भने त्यो व्यवसायी भोलि नेपालमा बस्न सक्दैन। उसले ऊ मात्रै होइन, उसको घर परिवारले समेत घर यो नेपालमा चाहिँ बस्न नसक्ने अवस्था बन्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो सार्वजनिक खरिद्ने ऐनको दफा 59को 8 हामीले बारम्बार भनेका छौँ। सम्माननीय प्रधानमन्त्रीका पनि पुग्यौँ, राष्ट्रपतिज्यूका पनि पुग्यौँ, त्यसपछि भौतिक पूर्वाधार मन्त्रीका त कति पुग्यौँ, त्यो ऐनलाई चाहिँ एउटा अध्यादेश मार्फत संशोधन गरिदिनु पर्यो भनेर हामी त्यहाँ पुग्यौँ। तर उहाँहरूले त्यसलाई अगाडि बढाउनु पनि भएको हो, तर बढाएको जस्तो गरिदिनु भयो, तर त्यो बढेन, काहीँ पनि बढेन। त्यो चाहिँ यथास्थानमा रहेको रहिरहेर त्यसले पुर्याउने जुन असर छ ठेक्का तोडिँदाखेरि त्यसले पुर्याउने असर भयावह छ। तपाईँको चाहिँ के छ भनेदेखि त्यसमा चाहिँ कथम कदाचित तपाईँको ठेक्का तोडियो, तोडिएपछि बाँकी रहेको सम्पूर्ण काम गर्नलाई लाग्ने रकम त्यो व्यवसायबाट असुल उपर गर्ने भनिदिएको छ। तपाईँको त्यो राज्यको लगानी पनि लाग्दैन। कथम कदाचित जस्तै मरिन डाइभर्सनको तपाईँको चाहिँ त्यत्रो अरबौँ रुपियाँ रकम ठेक्का तोडिएको छ, अरबौँ रकम अब चाहिँ त्यो राज्यले लगानी गर्नु पर्दैन, त्यो व्यवसायको लगानीबाट चाहिँ त्यो सुनकोशी मरिन डाइभर्सन बन्छ भनेर त्यस्तो एजम्सन गरेर चाहिँ ऐनहरू बनाइदिएको अवस्था छ। त्यसले गर्दा यो ऐनहरूलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ संशोधनको कामहरू पनि नगरिकन नहुने अवस्था छ। र पछिल्लो समयमा सबभन्दा अहिले हाम्रो निर्माण व्यवसाय क्षेत्रमा सबभन्दा शत्रुको रूपमा लगेको यो लो बिडिङ हो कि होइन? एकदमै लो बिडिङले गर्दाखेरि आज सबै व्यवसायीहरू चाहिँ धाराशी हुनुभएको अवस्था छ। तर लो बिडिङ राज्यले गर त भनेको छैन, पक्कै पनि भनेको छैन। त्यो लो बिडिङ हामीमै हो, हामीभित्र पनि कमजोरी छन्, राज्यको मात्रै कमजोरी होइन। लो बिडिङ घटाउनको लागि हामी पनि लागि पर्नु परेछ। तर राज्यले एकातिर इजाजत पत्रहरू बाँडिदिइराखेको छ भटाभट। अहिले तपाईँको नेपालमा तपाईँ सुन्नुहुन्छ भने झन्डै 32-33 हजार निर्माण व्यवसायहरू छन् अहिले। घ वर्गका त झन् घ वर्गका धेरै धेरै छन् र क वर्गका थोरै छन्। तर ती हुँदाखेरि अहिले स्थानीय निकायहरूले निकाल्ने कामहरू जिल्ला जिल्लामा र साना कामहरूमा चाहिँ अत्याधिक तपाईँको चाहिँ लो बिडिङहरू भएर गइरहेको अवस्था छ। यो लो बिडिङको कारणले कतिपय व्यवसायीहरू त्यही अघि मैले भने जस्तै घरबार विहीन हुनुभएको छ, उहाँको खरिद ऐन अनुसार त कारवाही गर्दाखेरि त उहाँ त सिद्धिनु भयो नि त। त्यसले गर्दाखेरि म जुनसुकै जिल्लामा अहिले जाँदाखेरि पनि स्थानीय निकायका प्रमुखज्यूहरूलाई म के भन्न चाहन्छु भने त्यो सार्वजनिक खरिद ऐनको यो चाहिँ पल्टाएर हेर्नुहोस् त, तपाईँले आफ्ना नजिककालाई तपाईँले इजाजत पत्र त दिँदै हुनुहुन्छ, दिँदै हुँदाखेरि उहाँको भोलि घरबार नजाओस्। ठेक्का 1 करोडको 2 करोडको ठेक्का निस्क्यो भने 1 करोडमा हालिदिने, नयाँ मान्छेलाई थाहा छैन, न रेट थाहा छ, न त्यो काम कसरी गर्नुपर्छ भन्ने थाहा छ। त्यसले गर्दाखेरि समस्या, ठुलो समस्याहरू खडा भइरहेको अवस्था छ। यी सबै कुराहरूलाई समाधान गर्नको लागि अब हिजो हामीले केही प्रयासहरू गऱ्यौँ र त्यो प्रयासहरूलाई अझै चाहिँ अगाडि बढाउनको लागि पनि अहिले हामी लागि परेका छौँ। र यो समस्याहरू चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको एउटा समस्या समाधान गर्दै गयो, फेरि अर्को समस्याहरू त्यहीँबाट खडा हुँदै जाने होइन। त्यो ठेक्का तोडिसकेपछि त्यो हाम्रो मातहतमा रहँदैन, अब नेपाल सरकारको मातहतमा पुग्छ त्यो सबै ठेक्काहरू। र अब कतिपय साथीहरू मुद्दामा जानुभएको छ, हो किन, त्यो मुद्दाले गर्दा त्यो प्रोजेक्टहरू लिङ्गरिङ भयो। अब त्यो धेरै लामो समयसम्म कहिलेसम्म अदालतले फैसला दिँदैन तबसम्म त्यो प्रोजेक्टहरू त रोकिन्छ, त्यहाँ नयाँ काम पनि गर्न पाइँदैन, पुराना व्यवसायीले गएर काम गर्दैनन् त्यहाँ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यसको व्यवस्थापन चाहिँ नेपाल सरकारले नै गर्नुपर्ने हुन्छ। जुन परेका मुद्दाहरू अदालतमा पर्छ अथवा कहाँ परेका हुन्छ त्यसलाई समाधानको लागि आफ्नो एउटा आफ्नो व्यवसायमा गऱ्यो, त्यो व्यवसायबाट मैले गल्ती नगरिकन पनि त्यो ठेक्काहरू चाहिँ तोडिएका छन् भने त्यो त अदालतले पनि त न्याय दिन्छ नि त। भोलि त आर्बिट्रेसन छ, त्यो पछि आर्बिट्रेसन जानुपर्ने हुन्छ। त्यसले गर्दा यी कुराहरूको लागि अब अगाडि बढ्दाखेरि कति वर्ष लाग्छ अझै, हो किन, धेरै वर्ष पनि लाग्न सक्छन् ती तोडिएका ठेक्काहरू फेरि सुचारू गर्नको लागि धेरै वर्ष पनि लाग्न सक्छन्। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ अलिकति नजरअन्दाज गरेर जुन मन्त्रीज्यूले एउटा चाहिँ जनतालाई देखाउनको लागि, त्यही नै भन्छौँ हामी त, देखाउनको लागि मात्रै हो कि त्यो वास्तवमा उहाँले आएर तुरुन्तै आज ठेक्का तोड्यो भोलिपल्ट त्यो अरू कामहरू सुरु गराइदिएको भए हुन्थ्यो नि त, किन गराउन सक्नु भएन त, उहाँले सक्नु भएन नि त। त्यसले गर्दाखेरि तपाईँको अर्को कुरा त्यसमा के पनि हुन्छ भने हिजोको भन्दा आज बढाउनु गर्ने बेलामा लागत पनि बढ्छ, तपाईँको लागत बढ्छ। त्यसले हिजो त्यही ठेक्का चाहिँ तपाईँको 10 करोडमा काम भएको थियो भने अब त्यसको त्यो 10 वर्ष अगाडिको ठेक्का अहिले आउँदा त्यसको मूल्य समायोजन कति हुन्छ, मूल्य वृद्धि कति पुग्यो, त्यो सबै कुराहरू जोड्दाखेरि त्यो ठेक्का 20 करोडको पनि पुग्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा बढी ध्यान दिएर सरकार पक्षले गरिदिएको भएदेखि निर्माण व्यवसायहरूले पनि दुःख पाउनुपर्ने अवस्था आउँदैन थियो। मैले केही कुराहरू त यहीभित्र घुसाएर पनि मैले भने होला है। त्यसमा मैले अघि नै तपाईँलाई भने 2075 सालमा हामी यहाँ निर्वाचित भएर आएका थियौँ। 75 सालमा आउँदाखेरि हामीले सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन, पहिलोचोटि छैटौँ संशोधन हामीले गऱ्यौँ, त्यसमा चाहिँ गराउन सफल भएका थियौँ। त्यो भित्र रहेका जुन 27-2800 ठेक्काहरू चाहिँ त्यो बेला पनि क्रोनिक थिए, क्रोनिक ठेक्काहरू थिए। ती क्रोनिक ठेक्काहरूको चाहिँ त्यो बेला चाहिँ ठेक्का तोडिने अवस्था पनि थियो। त्यसलाई चाहिँ केही ठेक्काहरूको लागि त्यो एउटा म्याद थपको अवस्था ल्याइयो। त्यो म्याद थपको अवस्था ल्याइसकेपछि हामीले व्यवसायीहरूलाई धेरै ठुलो राहत भयो। त्यसले गर्दा व्यवसायीहरूको ठुलो जरिवाना लाग्थ्यो, जरिवानाबाट व्यवसायहरूलाई चाहिँ बचाउन हामीहरू सफल भयौँ। र अर्को कुराहरू भनेको जस्तै यो 5वटा प्याकेज हामीले पहिला जति पनि ल्याउन सकिन्थ्यो, जति पनि कामहरूमा चाहिँ ठेक्काहरू बिड गर्न पाउँथ्यो, ठुलो साथीले सानामा आएर ठेक्काहरू बिड गरिदिनुहुन्थ्यो र एकजना व्यवसायीको 100वटा, 150वटा, 200वटा समेत प्याकेजहरू भएको कुरा हामीलाई थाहा थियो। त्यसले गर्दा त्यसलाई हामीले अब यसरी हुँदैन, यसलाई चाहिँ कम्तीमा पनि एउटा ठुला व्यवसायीले साना काममा आएर हस्तक्षेप गरिदिनु हुँदैन र कम्तीमा हामीले चाहिँ एउटा 5वटा मात्रै ठेक्का लियौँ। 5वटा व्यवसायीले, एउटा व्यवसायीले 5वटा ठेक्का एउटा एक आर्थिक वर्षमा अथवा एक वर्षभित्र अथवा एउटा प्रोजेक्टको जति टाइम छ त्योभित्र सम्पन्न गर्न सक्यो भने त उसलाई त जति पनि पुग्यो नि त, त्यसले गर्दा त्यसले त्यो हुन्छ भनेर हामीले आफूलाई आफूले खुम्च्यायौँ कि हामीले 5वटा प्याकेजमा चाहिँ हामीले सीमितता बनायौँ। र त्यो पछि हामीले चाहिँ खरिद ऐन फेरि पनि हामीले संशोधन गरायौँ। खरिद ऐनमा साना व्यवसायीहरू ठुला व्यवसायीहरूको घर घर चार्नुपर्ने अवस्था थियो। तपाईँको चाहिँ सर्टिफिकेटको कारण, टर्नओभरको कारण तपाईँको चाहिँ साना व्यवसायीहरू, ठुला व्यवसायी, दुर्गम क्षेत्रका साथीहरू नेपाल काठमाडौँमा आएर महिनौ दिनसम्म अर्काको फर्म लिनको लागि उहाँहरू चाहिँ धरना बस्नुपर्ने अवस्था थियो। आज सर्टिफिकेट हामीले झारिदिएको अवस्था छ। उहाँहरूको लागि जुन तपाईँको चाहिँ 40 यो 10 करोडभन्दा मुनिको जुन ठेक्काहरू हुन्छन् ती ठेक्काहरूमा चाहिँ सेम नेचरको लागि भनेर तपाईँको चाहिँ अहिले 40% ठेक्का जस्तै 10 करोडको काम गर्नको लागि 4 करोडको सर्टिफिकेट भए पुग्छ, 4 करोडको सेम नेचर भए पुग्छ। त्यसले गर्दा हिजो तपाईँको 4 करोडको 10 करोडको काम गर्नलाई 8 करोडको सर्टिफिकेटको आवश्यकता पर्थ्यो। त्यसैको लागि साथीहरू, जिल्लाका साथीहरू आएर महिनौ दिनसम्म यहाँ कुरेर बस्ने अवस्था थियो। कतिपय साथीहरू तपाईँको यो जुन चाहिँ अहिले नेपाली ठुला व्यवसायीहरूले चाहिँ 12 अर्बसम्मको जुन निर्माण कार्यमा चाहिँ विदेशीलाई ल्याउनुपर्छ। अहिले हामी पहिला विदेशीले नेपाली जोइन के अरे नेपाली र विदेशी फर्मसँग नेपाली जोइन्ट भेन्चर हुनुपर्थ्यो। अहिले नेपालीसँग विदेशी जोइन्ट भेन्चर हुनुपर्छ, सिधै नेपाली फर्म नेपालमा आउन पाउँदैन अहिले 12 अर्बसम्मको काममा। त्यसले गर्दाखेरि हामीले धेरै यी लगायतका धेरै कामहरू हामीले उल्लेख्य रूपमा हामीले गरेका छौँ र त्यसले गर्दाखेरि अहिले तीभन्दा पनि बाहेक अहिले हाम्रो ऐनहरूमा जुन सुधार गर्नुपर्ने अवस्था छ, मैले अघि पनि भने ती ऐनहरूलाई सुधार नगरिकन नेपालमा निर्माण व्यवसाय पेसा गर्नु भनेको एउटा चाहिँ तपाईँको यो कता अपराध कर्ममा चाहिँ म छिर्दैछु कि भन्ने कुरामा पनि भएको छ। यस्तो छ, नयाँ र पुरानोमा भन्दा पनि निर्माण व्यवसाय पेसा यो पेसा हो, वास्तवमा राजनीति होइन, पेसा हो। पेसा गर्नलाई नयाँ पुरानो भनिँदैन, तर बुझेर चाहिँ आउनु पऱ्यो कि। निर्माण मैले अघि पनि भने नेपालमा इजाजत पत्र अहिले राज्यले दिनका दिन तपाईँले एक दिनमा 753वटा इजाजत पत्रहरू बाँडिरहेको हुन्छ। 753वटा स्थानीय निकाय छ नि अहिले, एउटा एउटा वितरण गर्दा पनि 753वटा इजाजत पत्र चाहिँ राज्यले बाँडिरहेको छ। तर त्यो कामको अवस्था चाहिँ के छ त? काम छ कि छैन त्यहाँ त? तर गर्ने राज्यको काम हो नि, त्यो काम त राज्यको काम हुन्छ नि, त्यहाँ गुणस्तरीय काम पनि गर्नु पर्यो। मैले अघि पनि जोडेँ तपाईँलाई, 2 करोडसम्मको काम आज इजाजत पत्र लिने बित्तिकै भरेर गएर ठेक्का हाल्न पाइन्छ, ठेक्का हाल्न पाइयो। अनि त्यो 2 करोडको काम के अनुभव नभएको साथीहरू, नयाँ साथी हुनुहुन्छ, म तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा अहिले पछिल्लो समयमा धेरै जस्तो इन्जिनियर पढेको साथीहरू आउनुहुन्छ। हेर्नुहोस्, यो पेसामा इन्जिनियर पढेको त इन्जिनियरिङ सेक्टर हो नि यो त, हो क्या? यसलाई इन्जिनियरिङ सेक्टर त भन्छौँ हामी, इन्जिनियरिङ सेक्टर हो। तर उहाँहरू आएर पनि उहाँहरूले पनि एउटा रेट एनालाइसिस नगरिकन ठेक्काहरू हालिदिनुहुन्छ। ठेक्का हालिदिएको कारणले उहाँहरू तपाईँ इन्जिनियरिङ एसोसिएसनतिर गएर यसो बुझ्नुहोस्, तपाईँहरू त्यहाँका साथीहरूसँग निर्माण क्षेत्रको विषयमा तपाईँहरू बुझ्नुहोस्। अधिकांश त्यहाँ पनि सबै उहाँहरूले लोबिडको कुरा गर्नुहुन्छ कि उहाँहरू आफै आएर लोबिडमा गरिदिने। नयाँ इन्जिनियर पास गर्यो, निस्किहाल्यो, के गर्ने त? इजाजत पत्र बनाउन सजिलो छ, आफ्ना काका छन्, मामा छन्, वडा अध्यक्षहरू को को छन्, ल हजुर म त इन्जिनियर पास भएँ, एउटा इजाजत पत्र दिइदिनु पऱ्यो भनेपछि भइहाल्छ, त्यहाँ बनाइहाल्छन्, हो कि? अब जे जे कागजपत्र चाहियो त्यो कागजपत्र अहिले किन्न पाइन्छ बजारमा, तपाईँको एडभर्टाइज भएर इजाजत पत्र बनाउने ठाउँ भनेर पनि तपाईँको कतिपय ठाउँमा एडभर्टाइज छ। यो भनेको तपाईँको राज्यको संरचना बनाउने ठाउँ हो नि, हो कि? त्यसको लागि त केही न केही अनुभव त चाहियो नि। तपाईँको एउटा पुल बनाउँदै गर्नुहुन्छ, त्यो पुलमा तपाईँको गाडी घुट्छ नि, त्यहाँ त सय हजारौँजना मान्छे हिँड्छन्, त्यो दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? तपाईँको घर बनाइराखेको हुन्छ, घरमा तपाईँको सम्पूर्ण परिवार हुन्छन् अथवा भाडामा दिनुपर्ने हुन्छ, सबै कुरा हुन्छ। त्यसको अलिकति अनुभव नभएको मान्छेले त्यो बनायो भने के हुन्छ त्यो, हो कि होइन? त्यसले गर्दाखेरि मैले तपाईँले जुन नयाँ भन्नुभएको छ, आउन हुन्छ, नयाँ नयाँ आउन हुन्छ, तर अनुभव प्राप्त गरेर आउनु पऱ्यो कि। जस्तै हामी अब 30 वर्ष त लगातार रूपमा त यही व्यवसाय गर्दै व्यवसाय राजनीतिमा छौँ, तर 50औँ वर्ष यही पेसामा जिन्दगी गुजार्नुभएको साथीहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि आफूले भएका कुराहरू, हिजो भएका कुराहरू र नयाँ साथीलाई हामीले बिस्तारै ल्याउँदै र बिस्तारै ल्याउँदै हामीहरू अगाडिबाट अगाडिका साथीहरूले बिदा हुँदै त्यसरी चाहिँ हामीले यो नेतृत्वमा चाहिँ आउनुपर्छ भन्ने म चाहिँ त्यो धारणा राख्छु। अब हामीले दुइटै प्रक्रियालाई हामीले अगाडि लिएर जान्छौँ। अब सर्वसम्मत चाहिँ अब यो एउटा भन्ने कुरा चाहिँ आउँछ, जहिले पनि जुनसुकै ठाउँमा पनि सर्वसम्मत भन्ने कुरा त आउँछ, तर पनि हामी अहिले नेतृत्वमै रहेको कारणले गर्दा पनि पहल चाहिँ हामी गर्छौँ, पहल गर्छौँ, सर्वसम्मतको पहल गर्छौँ। र अहिलेको बेलामा निर्माण व्यवसायहरू फुटेर भन्दा पनि जुटेर जानुपर्ने हाम्रो आवश्यकता छ। अहिले चाहिँ निर्माण व्यवसायीहरूलाई मैले धेरैचोटि भनिसकेँ, अहिले धेरै धेरै व्यवसायीहरू अहिले घरबार विहीन हुनुभएको छ। हिजो मैले पेसा सुरु गर्दाखेरि जुन नाम कहलिएका निर्माण व्यवसायीहरू आज पलायन हुनुहुन्छ, उहाँहरू हुनुहुन्न। अघि तपाईँले भने जस्तै उहाँको छोरा आउनु पर्थ्यो, उहाँको नाति आउनु पर्थ्यो, हो कि? दोस्रो तेस्रो पुस्ताहरू त लगातार आउनु पर्थ्यो नि त्यो कम्पनीमा। आज उहाँहरूको अवस्था एकदम दयनीय छ, हुनुहुन्न उहाँहरू नेपालमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ त्यो अब हामीले सोधखोज गर्नुपर्ने अवस्था छ। हिजो अस्ति ठुला नाम चलेका कम्पनीहरू तपाईँको नेपालमा ठुल्ठुला नाम कहलेका कम्पनीहरूमध्येमा केही थोरै कम्पनीहरू अब हुनुहुन्छ, अरू कम्पनीहरू सिद्धिएर गइसक्नु भएको अवस्था छ। त्यसले गर्दा ठ्याक्कै राम्रो व्यवसाय अलिकति बुद्धि पुर्याएर अलिकति हेरेर गयो भने एकदम राम्रो व्यवसाय हो। तर बुद्धि पुर्याएन, दुई सरकारले 5 करोडको ठेक्का निकाल्यो, यो थाहा छैन, यसलाई चाहिँ म 2 करोडमा हाल्छु भनेर हाल्ने खालका नयाँ साथीहरू आउनुभयो भनेदेखि चाहिँ त्यो एउटा ठेक्का मात्रै हुन्छ उहाँहरूको लागि, त्यही ठेक्का चाहिँ फेरि उहाँहरूको दुर्भाग्य पनि हुन्छ। यो चाहिँ वास्तवमा मैले अघि पनि भने साथीहरूको एउटा सर्वसम्मत बनाउने भन्ने कुरा चाहिँ हामी अब लागिरहेछौँ, लाग्न चाहिँ लागेकै छौँ। अब भएन भनेदेखि त अब एउटा अर्को प्यानलले प्यानल बनेपछि त अर्कोले त दुईवटा बनाउनु त आवश्यकै छ, हो किन प्यानल बन्छ नै होला जस्तो लाग्छ। अब कोही साथीहरू जिल्ला घुमिराख्नु भएको छ, कोही अब सम्पर्कमा आफ्नो सम्पर्कमा हिँडिराख्नु भएको छ। अब कस्तो हुन्छ भनेदेखि अब आकाङ्क्षीहरू धेरै हुन्छन्, हो किन आकाङ्क्षी धेरै भइसकेपछि त जस्तै अध्यक्ष दुईवटा भइसकेपछि त त्यसको तल पनि त दुई दुईजना त अवश्य हुन्छन्, हो किन हुन्छन्, त्योभन्दा बाहेक स्वतन्त्र पनि हुन्छन्। त्यसले गर्दाखेरि सर्वसम्मत हुन सकेन भने प्यानलै जान्छ होला, प्यानल भएर। हस्।